आफ्नो दुःखहरू, आफ्नो इच्छाहरू मारेर आफ्नो सपनालाई पुरा गर्न अगाडि बढ्न खोजिरहेको छु। सहज पक्कै छैन, अझ पनि अझै धेरै चुनौतीहरू भोग्न छन्। मेरो भोगाइ एकदम कष्टकर नै छ। अहिलेसम्म मलाई त्यति सहज भएको छैन कि बाहिर हिँड्न, यताउति राम्रो लाउन, होइन, यताउति रमाइलो गर्न। मेरो खासै मेरो त्यस्तो अहिलेसम्म मैले कुनै पनि मैले आफ्नो लागि मैले थोरै पनि मैले आफ्नो सोख पुरा गरेको छैन कि। ए परिपाखा पैयो तिम्रो लागि मै हुँ, नजिक नजिक सर्ने मरिहाते गर्ने। परिपाखा पैयो तिम्रो लागि मै हुँ, नजिक नजिक सर्ने मरिहाते गर्ने। आइ नाकैको टुप्पो मारिसै भो रिसाउनीलाई अमृत नि विषय हो। नाकैको टुप्पो मारिसै भो रिसाउनीलाई अमृत नि विषय हो। आइ रिसाउनीलाई अमृत नि विषय हो। लकडाउनमा एकचोटि 2-3 महिना घर गएर पनि बसेँ, कुखुरा पनि पालियो, अब केही हुन्छ कि भनेर होइन, तर त्यो पनि भने जस्तो भएन। त्यसपछि फेरि होइन, तर जे भए पनि दोहोरी साँझ नै ठिक रहेछ, केही नभए पनि महिनाको 12-15 हजार कमाइ हुन्छ, अलिक टिप्स हुन्छ, त्यसरी नै गर्न सक्छु कि भनेर फेरि आँटिएर आएर त्यस्तोदेखि अहिलेसम्मको यो समयमा मैले प्रिपेयर गर्न सकेँ, आफूले आफूलाई एउटा गीत गर्न सकेँ, अलि राम्रो चाहिँ लाग्छ मलाई अहिले आएर। परिवारको साथ एकदम राम्रो छ। सुरु सुरुमा आफ्नै आफ्नै जिद्दीले लागेँ, अहिले आएर ठिकै छ मेरो छोराको पनि भन्नुहुन्छ मम्मीले बाबाले, र कुनै पनि फ्यामिलीले मेरो मेम्बरले ठिक छ गर नगर भन्नुहुन्छ, राम्रो पोजिटिभ तरिकाले लिनुभएको छ अहिले मलाई मेरो फ्यामिलीमा। त्यति बेला मेरो पालामा चाहिँ बजारमा एकदम धेरै चल्नु भएको थियो हाम्रो कुलेन्द्र विश्वकर्मा दाई, होइन, खुमन दाई, पुष्कर शर्मा दाईहरू, उहाँहरूको बजार थियो। त्यति बेला उहाँहरूको पछि पछि नै उहाँहरूले जस्तै गाउँछु भन्दा भन्दै नै म आफै कति बेला यत्तिको गाउन सक्ने भएछु क्या। त्यसरी मैले उहाँहरूलाई नै मैले मेरो गीतको यात्राको पहिलो गुरु जस्तो मान्छु मैले उहाँहरूलाई। गाउँबाट आएको नै कलाकार बन्न भनेरै आएको हो होइन। सहरमा दोहोरी साँझ हुन्छ भन्ने त्यो पनि थाहा थिएन पहिला मलाई। जब सहर पस्यो, पसिसकेपछि कलाकारको मुख्य पेसा भनेकै दोहोरी साँझ रहेछ, त्यो मैले बिस्तारै बुझ्दै गइसकेपछि दोहोरी साँझमै लागेँ। त्यही दोहोरी साँझ नै हाम्रो पाठशाला हो, पहिलो पाठशाला हो। त्यहीँ नै हामीले गीत गाएर, त्यहीँ नै बजाएर होइन, आफ्नो घाँटी त्यहीँ हामीले निखार्छौँ। त्यसैले दोहोरी साँझमा काम गर्नु राम्रो कुरा पनि मान्छु र अर्को कुरा त्यहाँ हामीलाई कमाइ पनि हुन्छ, त्यही कमाइले हामीले राम्रो गीत गर्न सकिन्छ नि त। त्यसैले दोहोरी साँझमा जब पब्लिकमा नआउन्जेल दोहोरी साँझमा काम गर्नै पर्छ र सम्भव भएपछि पनि गर्दा फरक पर्दैन, चलेपछि काम गर्दा फरक पर्दैन, आफ्नो समयअनुसार।